नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। आज श्रीपन्चमी विशेष दिन, विशेष तिथि अर्थात् श्रीपञ्चमीको दिन हो। यस शुभ अवसरमा यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित हामी काठमाडौँ स्वयम्भूको पश्चिमपट्टि रहेको मञ्जुश्री पर्वत अर्थात् मञ्जुश्री मन्दिर आएका छौँ। यस श्रीपन्चमी पर्व तथा श्रीपञ्चमीका पर्वमा तथा श्रीपञ्चमीको बारेमा अर्थात् श्रीपन्चमी पर्वमा देखिएका सम्पूर्ण दृश्यसहितको विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानल अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतका लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। श्रीपन्चमी पर्व हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन धुमधामका साथ मनाइने गरिन्छ। यस अवसरमा बुद्धिस्टहरू श्री मञ्जुश्रीका मन्दिर र हिन्दू धर्मावलम्बीहरू सरस्वती देवीको मन्दिरमा गई पूजा आराधना गर्ने गरिन्छ। यसरी श्री पञ्चमी दिनमा मञ्जुश्री अर्थात् मञ्जुश्री तथा सरस्वतीको मन्दिरहरूमा धुमधामका पूजा आराधना गर्ने गरिन्छ। किनकि ज्ञान तथा शिक्षाका लागि श्री पञ्चमी दिनमा मञ्जुश्री तथा सरस्वतीका मन्दिरहरूमा गएर पूजा आराधना गरेमा ज्ञान तथा शिक्षा प्राप्ति हुन्छ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। त्यति मात्र नभएर आफ्ना सासाना बालबालिकाहरूलाई यसै दिन अक्षर आरम्भ गर्ने प्रचलन पनि रहेको चेलबी पाइन्छ। हामीहरू काठमाडौँ स्वयम्भूको पश्चिमपट्टिको डाँडोमा आएका छौँ। शास्त्रीय मान्यता अनुसार अर्थात् शास्त्रीय भाषामा मञ्जुश्री पर्वत अर्थात् गोपुच्छ र पर्वत पनि भनिँदो रहेछ। यस पर्वतलाई यस पर्वतको टुप्पोमा सबभन्दा माथिल्लो भागमा मञ्जुश्रीको मन्दिर रहेको पाइन्छ। यस मञ्जुश्री पर्वतमा हरेक वर्ष माघ शुक्ल चौथीको दिन र माघ शुक्ल पञ्चमीको दिन गरी दुई दिन यहाँ ठुलो मेला तथा भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ। हरेक वर्ष माघ शुक्ल पञ्चमी दिन श्री पञ्चमी पर्व मनाइन्छ भने यस वर्षको श्री पञ्चमी 2079 साल माघ 12 गते बिहिबार परेको छ। हिन्दूहरूको पुराणमा उल्लेख गरिए अनुसार माघ शुक्ल पञ्चमीको दिन ब्रह्माजीले देवी सरस्वतीलाई सृष्टिमा आह्वान गरे अनुरूप देवी सरस्वती अवतरित हुनुभएको हो भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। आज सरस्वती पूजा अथवा झ्याम्पल्याङको पूजा चाहिँ के बारे भनिदिनुहोस् न हजुर।
हजुर हजुर, यो आज मञ्जुश्री हामी यहाँ पाठ गर्न आएको।
हजुर हजुर,
यो मञ्जुश्री आर्य मञ्जुश्री वन्दनाको यहाँ पाठ गर्न आएको।
ए हजुर हजुर, त्यसको महत्त्वको बारेमा भनिदिनुहोस् न।
हजुर, अब महत्त्व त अब आर्य मञ्जुश्री विद्याकी देवी मान्छ, यो नेवारहरूले सरस्वती माता मान्छ।
विद्याको हजुर हजुर हजुर
हजुर, अनि त्यही भएर हामी चाहिँ यहाँ वन्दना, यहाँ यो पाठ पढ्न आएको।
हजुर हजुर।
हजुर
अनि मञ्जुश्री चाहिँ देव हो कि देवी हो? हजुर, देवी हो कि देव हो?
हजुर। अब सरस्वती माता रूप मान्यो भने देवी हो होइन, मञ्जुश्री आर्य मञ्जुश्री त देव हो,
हजुर, देव हो। हजुर, उहाँको दुईटा चाहिँ श्रीमती बुढी हुनुहुन्छ उहाँको, होइन हजुर?
दुईटा रूप।
ए हजुर
अब उहाँलाई दुईटा रूप मान्छ, सरस्वती पनि मान्ने होइन, मञ्जुश्री देव पनि मान्ने
हजुर हजुर हजुर। ए हजुर हजुर। अनि आज सबैको ज्ञानको विद्याको यहाँ पनि ठुलो ठुलो गुरुहरूले चाहिँ दीक्षा मञ्जुश्रीबाटै पाएको अरे होइन हजुर यहाँ?
पाउनुभयो होइन। अनि आजदेखि अक्षर सुरु गर्ने दिन रहेछ, बच्चाहरूको लागि राम्रो दिन छ, अक्षर शुभारम्भ भने जस्तै, अनि त्यसको लागि राम्रो हुन्छ।
हजुर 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 हजुर। ए हजुर हजुर। हजुरको शुभ नाम हजुर?
हजुर, मेरो नाम लुमा आनी।
नुपा आनी। हुन्छ आनी, हजुरलाई धेरै धेरै धन्यवाद। हस् हस्, नमस्ते आनी। प्रणाम गुरुबा। प्रणाम हजुर। हजुर। अनि आज सरस्वती पूजाको बारेमा, श्री पञ्चमीको बारेमा अथवा बसन्त पञ्चमी भन्छ, केही जानकारी गराइदिनु न बा।
आज चाहिँ अब श्रीपन्चमी भन्छन्।
हजुर
अब सबको आज रहे बाँकी मन्दिरको आज बाटो फुक्ने आज।
हजुर हजुर। अब पुराण अनुसार चाहिँ अब ब्रह्माजीले चाहिँ आह्वान गर्नुभएको अरे सरस्वतीलाई।
अब आजबाट चाहिँ बर्खा लाग्ने अरे।
हजुर,
अर्को नागपञ्चमीबाट चाहिँ हिउँद लाग्ने।
हिउँद लाग्ने हजुर बा।
आजबाट बर्खा लाग्यो। अब त्यति जान्छु म।
हजुर हजुर बा। हजुर कहाँबाट पाल्नुभयो बा?
बाइपास।
बाइपासबाट आउनुभएको। हजुरको शुभ नाम बा?
मेरो नाम बलराम खतिवडा।
बलराम खतिवडा। हस्, प्रणाम बा, धन्यवाद जानकारीको लागि। प्रणाम।
नक्षत्राणि
हजुर, कहाँदेखि हजुर गुरु?
हजुर,
कहाँदेखि आउनुभएको हजुर?
ए म के अरे यहाँ उसमा चाबेलबाट।
चाबेलबाट गुरु। अनि आज श्री पञ्चमी अथवा बसन्त पञ्चमी भनिन्छ, यसको बारेमा के जानकारी गराइदिनुहोस् न गुरु बा।
हजुर हजुर, यो सरस्वती वन्दना आज विशेष श्री पञ्चमीको आज पूजा आराधना गर्ने विद्यार्थीले सकेसम्म लसुन प्याज नखाएर शुद्ध भोजन गर्ने।
हजुर
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ जस्तो कि एकादशीको दिन पनि यसो अब चाहिँ फलाहार गर्छन्, शुद्ध भोजन गर्छन्। त्यसै गरी सरस्वती माताको चाहिँ एउटा जन्म पर्व, जन्मतिथि भएको कारणले गर्दाखेरि यसमा चाहिँ जस्तो रामनवमी, अब यो शिवरात्रि भने जस्तो यो पनि एउटा चाहिँ सरस्वती माताको चाहिँ देवी माताको आराधना गर्ने एकदम श्री पञ्चमी अब आजदेखि चाहिँ अब भन्ने यो बर्खा लाग्यो भन्ने चलन पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलिकति जति नियम आचरण गर्यो त्यति चाहिँ यो तपाईँको चाहिँ उसलाई चाहिँ विद्या खुलस्त भएर आउँछ भन्ने चाहिँ यो विशेषता छ आज।
हो गुरु बा। हजुर। अनि पुराण अनुसार चाहिँ ब्रह्माजीले आह्वान गर्नुभएपछि पृथ्वीमा यो लोकमा चाहिँ सरस्वती माता अवतरण भइन् भन्ने चाहिँ मान्यता छैन गुरुबा?
हजुर हजुर, हो,
ए त्यही भएर आज चाहिँ सरस्वती पूजा।
यो सरस्वती नदी छ तपाईँको यो प्रयागराजमा, भारतको प्रयागराजमा, तर अदृश्य रूपमा बगेका छन्।
हजुर,
त्यो गङ्गा र जमुनाको बिचैबाट भित्रभित्रै बगेका छन्, बाहिर देखा परेका छैन।
देखा परेको छैन गुरु।
देखा परेका छैन, त्यस्तो छ।
ए त्यो रहस्यमय कुरा भयो गुरु। हजुर हजुर, कहाँदेखि पाल्नु? चाबेलदेखि होइन गुरु?
चाबेल, मेरो लक्ष्मण उपाध्याय।
हजुरको शुभ नाम गुरु? हजुर उपाध्याय। हस् गुरु, प्रणाम। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएका यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। श्री पञ्चमी पर्व 2079 साल, स्वयम्भू, काठमाडौँ।